बगेर टिप्नलाई काँडाले घोच्छ, यस्तो विधि चिथार्छ। बगेरले न यति भन्ने छ, जान त्यहीँ गएर टिप। बगेर आयो बगेर, 5 रुपियाँको 5वटा लिनुहोस् लिनुहोस्, आफ्नै स्त्री खोलाको बगेर। आइज छिटो छिटो। र भिर पाखा खोला नाला पहाडहरू पार गर्दै हामी चाहिँ यहाँ आइपुग्यौँ। ए हाम्रो यहाँतिर यस्तो नै उड्छ बेला बेलामा। यो चाहिँ हाम्रो भन्ज्याङ, यहाँनिर चाहिँ पानी खाने ठाउँ। ए यहाँबाट चाहिँ आयो गोर्खा जाने बस। चिसो त जाडोमा त घाँटी दुखाउला। हेलो नमस्ते, जोजोलापा to all the beautiful people and beautiful viewers. So आज चाहिँ हो स्याटरडे अनि आज चाहिँ म आरुघाटमा छु। तपाईँहरूलाई म देखाउँछु भीमसेन थापा र आरुघाट गाउँपालिकाको सिमाना पनि यहाँनिर। अनि आज चाहिँ हामी जान लागेको यहाँ छ बहिनी। तपाईँलाई मेरो भ्लगमा ह्याप्पिली welcome. त त्यस्तो नगर न, झोला 100 रुपियाँको झोला हो मेरो।
कताको झोला?
100 रुपियाँको झोला गोर्खामा।
कहाँ किने? आए मलाई ल्याइदिए भयो हुन्थ्यो नि त अनि।
दामी है, त्यो सानो छ अनि त्यहाँबाट सानो सानो सामानहरू हालेर लिनु सजिलो हुन्छ क्या।
अँ, मलाई मन पर्यो।
सो तपाईँहरूलाई चाहिँ हामी
हामी आरुघाट गाउँपालिका भ्रमण गर्नु भएको हार्दिक धन्यवाद, हार्दिक धन्यवाद छ त्यहाँ।
भएकोमा धन्यवाद। कस्तो
भीमसेन थापा गाउँपालिका।
सो आज चाहिँ हामी जान लागेको यहाँ खोलाको उता तल, किनकि त्यहाँनिर चाहिँ अहिले सिजनल फ्रुट्स आउँछ। त्यो के हो भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ होला। र त्यो चाहिँ अब हामी टिपेर तपाईँहरूलाई देखाउँछौँ र हामी तपाईँहरूलाई देखाइ देखाइ खान्छौँ।
बगेर देखाउनु न।
र अर्को कुरा चाहिँ यहाँ यस्तो जाडो पनि नाङ्गै नाङ्गै खोलामा नुहाउँदैछन्। यामा हो, यस्तो जाडोको त के खिच्नु।
यो हो भीमसेन गाउँका। शरीरमा झोला खस्यो।
ल माटो नलगाई यस्तो पहेरा पहरा। You look at this. So म भन्दै थिएँ कि यहाँनिर चाहिँ आरुघाटको कति धेरै हिस्ट्रीहरू छ यहाँनिर, पुरानो पुरानो मेमोरीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुरै बरको जराहरू छ यहाँ होइन। अनि एउटा कुरा चाहिँ के भन्दाखेरिमा जुन पहिला फेरिमा यहाँनिर खोलामा अघि जुन हामीले देखायौँ भिडियोमा, त्यो सिमानाको त्यो पुल बनेको थिएन। अनि त्यो पुल नबन्दाखेरिमा चाहिँ रोड चाहिँ के हुन्थ्यो, यहाँसम्म मात्रै गाडी आउँथ्यो। अनि यहाँबाट चाहिँ प्यासेन्जरहरू यहाँबाट आएर यहाँ चढेर चाहिँ जानुपर्ने हुन्थ्यो गोर्खातिर। अनि त्यसपछि मलाई पनि याद छ कि सानो हुँदाखेरि आएको थिएँ एकचोटि। अनि यहाँनिर चाहिँ पुरै घरहरू पसलहरू थियो यहाँनिर, यहाँ साइडमा देख्न सक्नुहुन्छ। अनि उताबाट गोर्खाबाट आउँदा पनि यहाँसम्म आएर झर्ने, यहीँ थियो बस पार्क। अनि यहाँ आएर झरेर अनि त्यसपछि त्यहाँनिरबाट पुल तरेर अनि उताबाट चाहिँ हिँड्दै जान्थ्यौँ हामी, अथवा त्यहाँनिरबाट फेरि अर्को गाडी हुन्थ्यो है कि थिएन हो त्यहाँबाट उता गाडी, I don't know, त्यो चाहिँ थाहा भएन उता चाहिँ।
कता?
तर यता यहाँसम्म मात्रै आउँथ्यो उताबाट आउँदा, गोर्खातिरबाट आउँदाखेरि चाहिँ। सो यहाँ चाहिँ पहिला यस्तो यहाँ घरहरू थियो होइन, अहिले पनि स्टिल अलिअलि त छ दुई चारवटा घर, तर अहिले चाहिँ धेरै चाहिँ छैन।
यहाँ पुल थिएन नि त। खण्डर।
र अहिले चाहिँ म यहाँ बुढी गण्डकीमा आएको छु होइन। अनि हाम्रो यो आरुघाट चाहिँ किन आरुघाट भनेको भने तपाईँलाई थाहा छ होइन? ए थाहा छैन हौ, मेरो भ्युवर्सहरू आरुघाटबाट कोही छ भने थाहा छ। यो माथि पाखा चाहिँ आरु भन्छ। अनि त्यहाँ चाहिँ मान्छेहरू बित्यो भने यहाँ पोल्न ल्याउँछ क्या, यहीँतिर पोलिरहेको हुन्छ, आज चाहिँ छैन, पोलिरहेको हुन्छ, त्यही भएर आरुघाट भनेको। अनि गण्डकी चाहिँ यस्तो निलो छ नि होइन, मैले तपाईँहरूलाई भनेको थिएँ नि आरुघाट डुबान परेको भनेर। अनि त्यो डुबान परेको गण्डकी चाहिँ यही नै हो के, यो चाहिँ हिमालबाट आएको हो होइन पानी चाहिँ, अनि धेरै माथिबाट आएको छ। अनि यो पानी चाहिँ यस्तो चिसो हुन्छ है, यस्तो चिसो हुन्छ नि। अनि यहाँ चाहिँ सुन पनि पाउँछ क्या ठाउँ ठाउँमा। अनि हेर्नु है यस्तो ठुलो छ, अबे यस्तो छ। अनि अहिले चाहिँ सुकेर यत्रो छ है, यहाँ हेर्दा चाहिँ सानै देखियो होला तर ठुलै छ क्या, कत्रो ठुलो छ। अनि कस्तो पानी पनि निलो छ होइन, अनि यस्तो चिसो हुन्छ। अनि मान्छे पोल्ने चाहिँ ऊ यतैतिर पोल्छ। अनि यही नै हो है। अनि बर्खाको बेलामा चाहिँ उता पाखातिरसम्म पुग्छ यो खोला, यस्तो छ है। यही नै हो डुबान। ऊ यहाँ त पूजा पनि गरेर रहेछ है ढुङ्गातिर। डुबान पर्ने खोला चाहिँ यही नै हो। अनि यहाँ त बेला बेलामा के के बगाएर लिएर हुन्छ हौ। जाउँ। सो हामी चाहिँ खोलामा बगेर टिप्न लागि यहाँ बगेर घारी चाहिँ यहाँनिर छ। हामी चाहिँ थाहा छैन बगेर ठ्याक्कै छ कि छैन, कति छ भनेर होइन। अनि मेरो बगेरसँग चाहिँ I have lots of memory. बच्चा बेलाको चाहिँ हामी यस्तो धेरै त्यो खोलाको किनारमा गोठाला गएको बेलामा होइन यस्तो धेरै बगेर फल्थ्यो नि होइन, कति धेरै त्यो पाखै पुरै हुन्थ्यो कि।
लास्टै मिठो हुन्थ्यो, त्यही भएर यसपालि पनि बगेरको सिजनमा खाऊँ कि भनेर आएको। छैनै क्या हो, मजै आउँदैन नि फेरि यत्रो आएर आएर। यहाँनिर हो बगेर घारी चाहिँ। उही छ यार, तर माथि माथि छ यार। ओइ झन्डै लडिन। उही पाकेर झरेर भुइँमा झरेको नि मिठै हुन्छ यार। यो धुनुपर्छ यो फेरि। बगेर चाहिँ छ यहाँ, तर माथि माथि रहेछ है। टिप्ने कसरी, काँडा फेरि यस्तो। मलाई होइन सानोमा यस्तो लाग्थ्यो कि बगेरको बोटमा चाहिँ काँडा नभयो भने कस्तो हुन्थ्यो होला, कस्तो मजा आउँथ्यो होला जस्तो लाग्थ्यो कि मलाई। तर मजा लाग्दैन नि फेरि काँडा नभइकन टिप्नलाई त।
हात नगोपिकी सोलमन त
यस्तो गोपिन्छ नि त्यो काँडै काँडा। खै ल झरिहाल्यो नि त्यसको बाजे। एउटा टिप्यो, खाऊँ है त यो फर्स्ट सिजनको फर्स्ट बगेर।
कस्तो हुन्छ
नाइस, कस्तो गुलियो छ यार। खानु पर्छ कि प्लास्टिकमा हालेर।
पस्नु पस्नु क्या
कस्तो मिठो यार। अब योभन्दा बढी टिप्न जस्तो लाग्यो मलाई।
पगाएर नि
कुनै कुनै चाहिँ यस्तो तितो हुन्छ नि, गेडा चाहिँ ठुल्ठुलो हुन्छ तर लास्ट तितो हुन्छ। यो चाहिँ गेडा पनि ठिक्कको छ, मिठो रहेछ। अब टिप्छु म, बहिनीले टिप्छ म भिडियो गर्छु, बहिनीले टिप्छ म भिडियो गर्छु, अनि लास्टमा आधी आधी बाँड्ने।
यहाँको बगर मिठो छ नि।
ल ल
कति भएको
यसरी हानेर झारेपछि त भयो नि त नि, कहाँ माथि त भेट्दै भेट्दैन।
तपाईँ त पातमा त जाँदैछ अनि
झरे कि गेडा नि, ऊ यस्तो रातो रातो रुखै।
हेरेर फेरि
अब हामी हान्नुपर्छ। लु आमामामा भटेर खसेछ टिप टिप।
दिदी यता छेउछेउको
ए हाम्रो यहाँतिर त यस्तो नै उड्छ बेला बेलामा। ऊ बस्यो सबै ढुङ्गामा भाइ बकुला। यो चाहिँ गण्डकीतिरै माछा खान्छ अनि यस्तै ठाउँहरूतिर बस्छ, अनि बेला बेलामा चाहिँ यस्तो देख्न पाइन्छ क्या, कस्तो रमाइलो लाग्छ। हेर्न बहिनी कति धेरै गन्छु म, कतिवटा रहेछ। अथवा काँडै काँडा त्यसको बाजे। मेरो लुगै च्यातिन लागिसक्यो यार। मेरो अरूभन्दा नि नयाँ चप्पल हेर, हिजो भर्खर आरुघाटमा किनेको चप्पल यहाँ यस्तो भइसक्यो धसारेर। कस्तो दुःख लाग्छ बगेर टिप्नलाई, काँडाले घोच्छ यस्तो विधि चिथार्छ। बगेरले न यति भन्ने त जान त्यहीँ गएर टिप्न भन्नु मन लाग्छ, तर के गर्नु। यहाँ बकुला गर्न लागेको थिएँ म, अझ जुम गरौँ है कतिसम्म भेट्छ। यत्तिको देखिँदो रहेछ। ल 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 17 17 जति रहेछ हौ। यो 17-18वटा बकुलाहरू चाहिँ देख्न पाइयो आज। जाऊँ बहिनी। आमा बहिनीले त कति धेरै टिपेछ भाइ। म देखाउँछु कि त हामीले कति बगेर टिप्यौँ भनेर। त्यहाँनिर छ अलिअलि यस्तो माथि माथि छ क्या। मैले टिपेको छु यति, मैले चाहिँ पायो यति, देखा त। हामी चाहिँ बगेर टिपेर अहिले यहाँ आइसक्यौँ। बगेर टिपे चाहिँ यो मुनि हो। अनि तपाईँहरूले यहाँनिर चाहिँ मैले के देखाउन लगाएको भने यहाँनिर चाहिँ हाम्रो चाहिँ वृद्धाश्रम छ, जहाँ चाहिँ वृद्ध वृद्धाहरू हुनुहुन्छ। अनि पहिलाभन्दा अहिले चाहिँ धेरै नै इन्फ्रास्ट्रक्चरहरू त्यो बिल्डिङहरू पनि बनेको रहेछ, कोही बन्दै जस्तो छ। यहीँनिर हो आरुघाटमा वृद्धाश्रम चाहिँ यही हो। यहाँनिर चाहिँ I don't know exactly त कति छ, तर 10-12 जना समथिङ सुनेको थिएँ। अनि यहाँ चाहिँ धेरै जस्तो चाहिँ वरिपरिको चाहिँ खासै हुनुहुन्न, टाढा टाढाको हुनुहुन्छ। अनि यहाँ केयर गर्ने पनि हुनुहुन्छ। सो त्यही हो, यहीँनिर छ।
मन्दिर भेट गर्नु
लु लु हामी चाहिँ अहिले अर्कै बाटो आइसक्यौँ, अर्कै यो खोला चाहिँ फेरि अर्कै हो। अनि यहाँ चाहिँ यसरी जानुपर्ने बाटो छ।
पनि आयौँ। अब मेरो हालत झन् यस्तो छ होइन, यहाँ दिदीको हालत यस्तो छ। अब हामी बगेटीमा जाँदैछौँ। यस्तो अक्कर अक्कर बाटो, दिदी यसरी हिँड्नु भएको छ, अक्कर अक्कर बाटो। यहाँ माथि झुलुङ्गे पुल छ, यहाँ उहाँ माथि मन्दिर छ। Okay bye, okay bye.
र भिर पाखा खोला नाला पहाडहरू पार गर्दै हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। अनि यहाँ मेरोभन्दा बढी खोलाको साउन्ड सुन्नुभयो होला। र हामी चाहिँ बगेर खोज्न आएको खासमा। ऊ यतातिर मैले अलिअलि बोट देखिरहेको छु, बगेर देखाए बहिनी? देखाएन? यहाँ थाहा हुन रहेछ के, म त बगेरकै उसतिर हुर्किया मान्छे, मलाई त थाहा हुन्छ। Look at this, तर कति काँचै रहेछ बहिनी। नहान्न त फेरि हान्न हतार। ए एउटा नि पाकेको छैन, छोड्न नर, पाके छैन, एउटा रातो देख्दिनँ।
म छोड्ने त
ओए नहान्न भने सबै कहाँ टिप्ने अब यो झ्यासमा?
ए यतातिर
उजा यहाँ त भेटिहाल्छ नि, नहान भने भेट्छ।
हात दुख्छ कि दुख्छ कि।
यहाँ त जहिले मान्छे आउँदो रहेछ नि, कहाँबाट पाएको जस्तो बरीलाई। ए यतिको भए नि चल्छ मलाई त,
सावधानीपूर्वक टिप्नु गाइस।
एकदमै सावधानी। मलाई चाहिँ यस्तो मनपर्छ, यसको अचार पनि मलाई बनाउनु मन छ, धेरै नै टिप्यो भने बनाउँ भनेको। जङ्गल सफारी भयो त्यस्तो मलाई।
ल
हामीले चाहिँ यसो बगेर तल टिपेर अब यहाँ टिप्नु बाँकी छ। अनि मैले कति टिपेँ तलपट्टि यहाँ देखाउँछु है। प्लास्टिकमा छ, प्लास्टिक 1 2 3 4 5।
ए तपाईँलाई एक लाख भइसक्यो, मेरो त यति मात्रै भए।
खै कहाँ कसरी हटाउनु त, सबै काँटै काँटा छ यहाँमा हो। रुकै रुख, लौरोले हटाउँछु। उता उता भित्र आइज छिटो। आइज देश कति धेरै निकाल्न त्यो काठलाई। त यहाँ बहिनी चाहिँ बगेर टिपिरहेको छ। अनि मलाई चाहिँ अब लगभग पुगे जस्तो भयो होइन। मैले चाहिँ टिपेँ यति। मैले चाहिँ धेरै रातो रातो छैन, मेरो चाहिँ पहेँलोवाला छ, किनकि मलाई त्यस्तै धेरै मनपर्छ। अनि म चाहिँ जस्तो पाएँ टिपिरहेको छु। अनि मलाई किनकि अचार पनि बनाउन मन छ। हेरौँ के हुन्छ। अब चाहिँ म यहाँ फिजाउँछु है, कति देखिँदो रहेछ। Let me do. यो चाहिँ मैले खासमा जमानामा खाएको, कहिले कहिले खाएको, यो खल्तीमा थियो, फ्याल्नलाई यहाँ राखेको थिएँ। ए यति भएछ। सो यहाँ चाहिँ रातो चाहिँ धेरै छैन है, यति छ। फेरि यहाँ राखेँ। अब चाहिँ म यसरी यहाँ बसेर यो फुच्चीहरू यो किन कराएको है त्यो माथिबाट। अब चाहिँ म यहाँ है बगेर यहाँ राखेँ होइन, भयो। अब चाहिँ बगेर आयो बगेर, 5 रुपियाँको 5वटा बगेर छानी छानी लैजानुहोस्। बगेर आयो बगेर, 5 रुपियाँको 5वटा लिनुहोस् लिनुहोस्। आफ्नै स्थिर खोलाको बगरमा फलेर टिपेको, बुढी गण्डकीको किनारमा टिपेको बगेर एकदमै मिठो रसिलो दामी दामी। ल आउनुहोस्, बगेर आयो बगेर आयो बगेर। बहिनीले यति टिप्यो, बुढाहरूलाई पनि दियो।
म दयालु छु तर
सो मेरो भाइ पनि यस्तै सानो थियो, अनि भाइ चाहिँ पाखामा बसेर दिदी उ त्यहाँ, दिदी उ त्यहाँ, दिदी उ त्यहाँ रातो छ भन्थ्यो नि। हामी चाहिँ टिप्थ्यौँ क्या। अनि लास्टमा भाइलाई नदिने भन्ने, भाइ त रुन खोज्थ्यो बरा जाउँ। तर फेरि हामी दिन्थ्यौँ पछि।
तर कति धेरै है यहाँ।
सानो सानो छ यहाँ चाहिँ। सो तपाईँहरूलाई पनि कतिलाई बगेर मनपर्छ। अब चाहिँ म भिडियोको अन्तिम अन्तिममा आइसकेँ है। सो भिडियोलाई हेरेर लाइक गर्न चाहिँ नबिर्सिनु होला। सो यहाँ चाहिँ छ अर्को स्टिल खोला। अब चाहिँ हामी बगेर टिपी भ्यायौँ, अब धेरै नटिपी यति भए पुग्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ घर। सो अब चाहिँ फाइनली हामी भिडियोको अन्तिममा आइपुगिसकेका छौँ। भिडियोलाई हेरेर लाइक चाहिँ गर्न नबिर्सिनु होला।
गर्न नभुल्नु होला।
सो त्यही नै भन्न चाहन्छु। अनि thanks for watching, bye bye, see you on my next video, bye bye.